नमस्कार सबैलाई, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको अमाही बेलाबाट। म आज आफ्नै देशको बारेमा के भन्न गइरहेको छु भने अहिले वर्तमान सरकारको चारैतिर जय जयकार हुँदैछ, असल कामको सराहना हुँदैछ, बढ्दै गएको छ। अब जुन मानिसले पनि भित्रबाट आलोचित थिए, यसो गर्दैन होला भनेको थिए, अब थोरै दिनमा अब धेरै राम्रो राम्रो काम गर्दै गएको हुनाले जनतामाथि विश्वास बढ्दै गएको छ। त त्यसै कारणले गर्दाखेरि म वर्तमान सरकारलाई सुझाव के गर्न चाहन्छु भने अहिले वास्तवमा जुन सम्पत्ति छानबिनको जुन प्रक्रिया सुचारू गराइएको छ त्यो चाहिँ अब अति उत्तम हो। तर चाहिँ अब विगतको दिनमा पनि आयोग खोलेको थियो, अफिस कार्यालय सबका सब थिए। अब त्यहाँनिर नाम पठाइन्थ्यो, गरिन्थ्यो, मुद्दा पनि गरिन्थ्यो, त्यो भन्नको लागि मात्रै। तर त्यसलाई चाहिँ सही सत्य दोषी अपराधी मानिसहरू त्यसमा चाहिँ पर्दैनथे। मेन कुरा चाहिँ देशको सारा सम्पत्ति ठुला ठुला बडाकै हातमा, जसको हातमा राष्ट्र थियो त्यसको हातमा गएको कुरा यो सबै जनतालाई विदितै भएको कुरा हो। अब यो विगतका यी 30-35 सालदेखि त अब यी गणतान्त्रिक पार्टीहरूका नेताहरूले सञ्चालन गरे, जनताका छोराछोरीले गरे। यसमा त अब सरकारले अब आवश्यक कारवाही थालनी गरिसकेको हुनाले के अब भरोसा छ भने अब नेपाल देशमा नेपाल देशका सम्पत्तिहरू जुन 250 वर्षदेखि शासन गर्दै आएका शाह वंशहरू, ठकुरी वंशहरू, ती वंशहरूका सम्पत्ति अब अकुत सम्पत्ति त्यहीँ काठमाडौँमै भेला हुने गर्थ्यो, शाह वंशमा नै हुन्थ्यो। राजा वीरेन्द्र हुनुहुन्थ्यो, उहाँ लगायत 8 जना परिवारको हत्या वीरेन्द्र शाहकै आँखा अगाडि भएको हो। त्यसपछि उहाँका सम्पत्ति यहाँदेखि विदेशका विभिन्न विकसित राष्ट्रहरूमा राखिएको थियो। त्यसपछि अब ज्ञानेन्द्र शाह राजा 8-9 वर्ष चलाइसकेपछि सबैलाई आँकडा छ कि त्यो राजा त्यही राजाको भाइ साबित गरेर त्यही सम्पत्ति हासिल गर्नको लागि, ल्याउनको लागि त्यो सम्पत्ति देशको राजाकै थियो भने राजा जनताको हो थियो। अब कुनै एकजनाले ल्याएको छ भने त्यो देशको सम्पत्ति भएन। यदि देशलाई त्यो पैसा बुझाइदिएको भए अनि यो ज्ञानेन्द्र शाहलाई भन्थे कि यो चाहिँ राजा हो, राजाको सम्पत्ति देशको ढिकुटीमा आएर जम्मा गरिदिएको छ। अब यस्तो किसिमको अपराध हुँदै गएको छ। त त्यस कारणले गर्दाखेरि म अब राणा वंश छन्, ठकुरी वंश भनिन्छ, शाह वंश भनिन्छ। अहिलेसम्म विराटनगरमा मानिसलाई 1 कट्ठा 2 कट्ठा घडेरी साधारण नेपाली जनताले 10 धुर जमिन जेन तेन प्रकारले किनेको हुन्छ। अहिले पनि बिघाका बिघा छन्, इटहरीमा छन्, धरानमा छन्, 10 लाख 8 लाख धुर हुने खालका जग्गाहरू। अब शमशेर कोही मरिसकेका छन्, त्यसका नातिहरू छन्। अब कति सम्पत्ति मलाई छन् त्यो सबै त्यो थाहा नभएको। अब त्यहाँ तर त्यो जग्गा अहिलेसम्म पनि जस्ताको त्यस्तै छन्। यसमा पनि सरकार प्रमुखले विचार गरियोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अब अहिले वर्तमान प्रधानमन्त्री, भूपू प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई जुन अब कारवाही गरिएको छ त्यो कारवाही सबैमाथि कारवाही हुन थाल्यो भने, विगतका पनि सबैमाथि कारवाही हुन भयो भने अनि यीमाथि गरेका कारवाहीको पाप घटेर जानेछ। होइन यही खास सीमित व्यक्तिहरू नै अपराधी हुन्, यतिलाई गरिसकेपछि अरू कसैलाई नगर्ने यो मेरो अनुरोध छ। लोकतन्त्र, गणतन्त्र र तपाईँ सधैँभरि प्रिय रहनको लागि, शासनलाई दिगो दह्रो बनाउनको लागि अरू जति पनि पुराना फाइलहरू छन्, अब यी नेताहरू होइन, यी महाराजहरूका परिवारमा पनि यस्ता धेरै सम्पत्तिहरू अब प्रमाण सबुत यसरी मिलाएर बनाएका छन् कि त्यसमा कसैको अधिकार नहोस्, किनभने उनीहरू वकिल पालेका छन्, पुरोहित पालेका छन्।
भगवानसम्म पनि त्यही सरासर श्लोक मन्त्रहरू पुर्याइदिन्छन्। यी भाँडाका वकिलहरू जुन छन् दुई चार पाँचवटा, अब अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन सबै कण्ठस्थ गरेको छ। तिनीहरूलाई उपयुक्त तलब भत्ता दिएको छ, घरघडेरीको व्यवस्था गरिदिएको छ। त्यो वकिल र पुरोहितहरूलाई यिनीहरूको जय हो जय हो कल्याणका भजन मण्डलीहरूले गाइरहेका हुन्छन्। त्यसले गर्दाखेरि अब सबैमाथि गर्दाखेरि राम्रो हुन्थ्यो, सबैलाई कल्याण हुन्थ्यो। त यो अब अर्को कुरा म के भन्न चाहन्छु भने अब जुन बोर्डिङ स्कुलहरूलाई अब त्यसलाई स्थगित गरी खारेज गरी त्योभन्दा त्यो स्तरको पढाइ सरकारी स्कुलमा नै गराउने कानुन बनाउँदै गरेको हुँदा यो कुरा सुन्दाखेरि त वास्तवमा अब सरकारी स्कुलको भाग्य उदय हुने हो। अब वास्तवमा नेपाल देशको जनतामाथि भेदभाव समाप्त यसरी नै हुन्छन्। प्रधानमन्त्रीका छोरा, अब एउटा साधारण बहिदार खरदार कर्मचारीका छोराछोरी एउटै स्कुलमा एउटै युनिफर्म लगाएर पढ्दाखेरि त वास्तवमा हामी सबै नेपाली हौँ, हामी सबै एक हौँ भनेर चाहिँ हामीलाई चाहिँ भन्ने हुन्थ्यो। त त्यस कारणले गर्दाखेरि अब असल पढाइको लागि म पनि शिक्षक थिएँ विगत दिनमा। शिक्षक र कर्मचारीको तलब वर्तमान समयसम्म जति छ त्यतिले शिक्षक कर्मचारीलाई पुगिसरी छैन, पुगेको छैन। आवश्यकता कति चाहिन्छ, विदेशमा पनि इन्डियाका तलबमान छन्, अरू अरू पनि एसियाली मापदण्डका तलब मापन छन्। त्यसको मापन अनुसार शिक्षक कर्मचारीहरूलाई तलब वृद्धि गरे शिक्षकहरू हँसी खुसी दिलले शिक्षण गर्थे। उसका छोरा स्वास्नी छोराछोरी पनि अब सन्तुष्टिका सास फेरेर अब त्यसले आफ्नो जीवन निर्वाह गर्दथे। तर शिक्षकका परिवारका सदस्यहरू खुम्चिएर जीवन बिताउँछन्, किनभने थोरै तलब छ, त्यतिले पुग्दैन। झन् सहर बजारमा श्रीमती बालबच्चा लिएर त्यहाँ राखेर भाडामा पढाइरहेको हुन्छ भने त्यस अवस्थामा त यति न्यून हुन्छ कि तलब उठेको केही दिनमै सकिजाँदो रहेछ। बिजुली बत्ती, बालबालिकाको फी यसरी तिर्न, कता कता बिमारी परिदियो भने झन् अब क्राइसिस नै क्राइसिसमा बाँचेको हुन्छन् शिक्षकहरू। त्यस कारणले गर्दा शिक्षक कर्मचारीको तलबमा उपयुक्त एसियाली मापदण्डको अनुसार गरिदिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध र सुझाव भन्दै सबैलाई नमस्कार गर्छु। र सबै साथीहरू, यदि यो मेरो अनुरोध सरकारमा चढाएको बिन्ती पत्र, निवेदन पत्र उचित लाग्यो भने कृपया मलाई ठिक भनिदिनु होला, यसै मार्फत, लाइक मार्फत, कमेन्ट मार्फत। होइन गलत हो भने नभन्नुहोस् भन्नु छ भने, यस्तो सोच छ भने मलाई उल्लेख गरेर भनिदिनुहोस् कि होइन यसो नगर्नुहोस्। सुझाव दिनुभयो भने त्यही अनुसारमा म जनतामा कमी कमजोरी अन्तर कुन्तरमा रहेका शिक्षक कर्मचारीहरूको पुनः पुनः पनि यसरी जाहिर गर्दै शिक्षकहरूको समस्या समाधान होस् भन्ने म अब यसरी चाहिँ सरकार समक्षमा निवेदन पेश गर्दै रहनेछु। लौ त धन्यवाद, नमस्कार।